टिभी टुडेका लागि
खास टेली श्रृङ्खला।
लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो। यतातिर भत्ता भुङ्गो, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।
ओह्राली लागेको बुढीले त छाडेर गयो गयो गयो, हेर्दा हेर्दा प्यासाउको भइगयो। दैव तिमीले
ओके, के हो पारा अर्ग्यानिक पारामा? त कहिले पनि नसुध्रिने भएछ है।
के अर्गानी लाएर भएको एउटा बुढीले पनि छाडेर गइहाले, हेर्दा हेर्दै प्यासाउको भइहाले। अब एउटा पाइला छोडेर गएको रहेछ, अनि त्यसैलाई यसो मुतेर मेट्न लाग्यो नि।
हँ पाइला, अनि मुतेर किन मिटाउनु लागेको त अर्ग्यानिक पारामा?
अब किन हुनु नि अर्ग्यानिक लाउरे, यो मुतोले पाइला मेट्यो भने सबै मनमा भएको कुराहरू बिर्सिन्छ भनेर मेट्नु लाग्यो के। उहिले हाम्रो बाजे जिजु बाजेहरूले भनेको कुरा सुनेर अनि गरेको नि।
थुक्क जडियाको बुद्धि, मुतेर पनि यादहरू मेटिने भएदेखि सबैले त्यसै गर्थे होला अर्ग्यानिक पारामा। तर तैँले बिहा गरेको थिइस् र? मलाई त थाहै थिएन त अर्ग्यानिक पारामा।
हो नि अर्ग्यानिक लाउरे, बुढी बिहे गरेको थियो, बुढी त्यो चाइनिज पऱ्यो कि क्या हो, टिक्दै टिकेन, अनि त्यो प्यासाउले पुऱ्याइदियो।
तैँले के भन्छ यो हो के?
हो अर्ग्यानिक लाउरे, मेरो मनको कुरा सुन्ने हो? यहाँ हो, जाउँ फ्ल्यासब्याक।
ए ओके, कति कामले आइस?
काई साहब नमस्कार।
नमस्कार।
अब फुल भएको ठाउँमा भमरा किन आउँथ्यो होला र हजुर? कुरो मिलाएर बुझ्नुहोस् न।
कुरो मिलाएर भनेपछि मेरो छोरी ताक्न आइस फेरि?
होइन होइन काई साहब, त्यस्तो कुरो होइन क्या।
भन्न त के कुरो?
अब के गर्ने काई साहब, एउटा व्यवसाय त गर्नै पर्यो। अनि मैले त हजुरले यसो लोन दिनुभयो भने मोटर किनेर चलाऊँ कि भनेर काई साहब।
ए गाडी किनेर चलाउने?
हजुर।
त्यसको लागि त धेरै पैसा लाग्छ। अनि धरौटीमा चाहिँ के राख्छौ त?
काई साहब, मसँग घरको त्यो लाल पूर्जा छ, अनि बारीको त्यो छ नि, त्यसको पनि पूर्जा छ काई साहब, त्यो लिएर आउँदा हुँदैन काई साहब?
त्यति भए त पुग्छ। भोलि लाल पूजा लिएर आइज, तमासु गरेर पैसा दिउँला। फेरि महिना महिना ब्याज बुझाइनस् भने घरखेत जान्छ नि फेरि, भनिदिएको छु नि।
हुन्छ काई साहब, म लाल पूर्जा भोलि नै लिएर आउँछु। हवस् त काई साहब, अहिलेलाई म जान्छु, हजुरको जय होस्।
हस्।
ओहो, तिमीहरू के हेरिबसेको?
ओहो केटाले गाडी कहाँबाट ल्यायो आज?
के कहाँबाट ल्यायो गाडी?
कुन साउको गाडी हो?
कहाँबाट ल्याउनु नि? मैले किनेको, म साहु।
भैँस गाडी मालिक कुन चाहिँ साउको गाडी भाडामा लिएर आएको होला, हामीलाई फुई बढी लडाउँछ।
हो नि, कसको गाडी ल्याएस्? को साउको हो नि यो गाडी?
अरे अझै कुन साहुको भन्छ? मैले ऋण लिएर काई साहुकोमा गाडी किनेको कुरा बुझिस्? अब त सुध्रे नि केटा हो, यो जाँड खाने रक्सी खाने बोरा लिएर हिँड्ने दिन गयो मेरो।
राम
गाडी चलाइन्छ
राम राम राम, तैँले त गरिन्छ छैन, हामी त सधैँभरि यत्तिकै हो क्या हो।
अनि कुरा बुझ्न, तिमीहरूलाई पनि काम गर्नु मन छै छैन?
छ के काम?
मैले कन्स्ट्रक्सनमा सिमेन्टी लोड अनलोड गर्ने काम मिलाएको छु, बरु कमाउनु मन छ भने हिँड केटा, यो बोरा लिएर हुँदैन।
पैसा दिन्छ होला नि, पैसा त दिन्छस् नि हो।
मजाले दिन्छ, म छु नि म।
ल गर्ने काम त ल,
ओके, अनि त लु बसिहाल गाडी,
यसको चाहिँ विश्वास चाहिँ लाग्दैन, तै पनि जाने हो कि हड्डी
होइन गर्नुपर्छ काम त, पैसा कमाउनु पर्छ।
जाने हो?
बसिहाल बसिहाल।
ल ल म बसेँ है।
त्यहाँ होइन हड्डी, यो पछाडि बस भने कहिले गाडी चढ्नु पाए पो।
ए ल त्यसो भन्न त अनि। ल ल ल
ए त्यता यो
ए फेरि कहाँ पो बसेर मऱ्यो, पछाडि बस भने।
यता ए पछाडि नै हो। ए अघि भन्नु यसलाई
ल राम्रोसँग समातेर बस है केटा। ल झर केटा हो।
ल झर्ने।
झर्ने।
ल ल
ल छिटो छिटो झर केटा।
आइज हड्डी। ल ल
अनि के अरे हड्डी अनि जुगे फेरि भोलि पनि काम गर्नुपर्छ है, फेरि भोलि पनि आउनुपर्छ नि, थाहा छ नि।
अँ अँ भन।
पैसा त दिन्छस् नि।
ए आज दिएन त, ल खुसी।
हो यसो गरिदिस् भने त हामी गइहाल्छौँ नि।
ल
ल ल आज दिए जति नै दियो है, भोलि पनि।
ल ल ल ल ल
ल ल ल ल अब आज बाटुलीको भट्टी रमाइयो है।
आज बाटुली भट्टै हो रमाइयो।
ल खानुपर्छ टन्न।
यता यता जाउँ, यहाँ मास्तिरबाट जाउँ।
ल
गाडी चढ्न पाइयो है।
ए त्यस्तो पो हुँदो रहेछ है, हामीलाई के थाहा।
ल केटा ल झर है,
हजुर ए ल
झर्ने हो।
ल आऊ, ल छिटो गरेर ल।
ल अँ भन।
यहाँ सुन, अब भोलि पनि आउनुपर्छ है तिमीहरू है त।
ल
ए ल ल ल
ल अहिलेलाई हात मिलाऊ, अब हतार पनि छ, मलाई पनि कता जान्छ है।
ल आज दिए जति नै दियो है, भोलि पनि पैसा।
ल ल ल ल ल ल बाई बाई, ल बाई बाई।
ल ल बाई बाई। ल बाई बाई।
हैन, यो के देख्दैछु? ओके अनि गाडी, पैसा पनि धेरै कमाएछ कि क्या हो? केही दिन अगाडि त गाउँमा जाँड रक्सी खाएर हिँड्थ्यो, अब त पुरै सुध्रिएछ कि क्या हो? अब यसैलाई विचार गर्नु पर्ला जस्तो छ।
केटा झर, झर झर।
ल
यहाँ सुन, तिमीहरूलाई त थाहा छैन होला है, मैले अहिले भनिदिइरहेको छु,
अँ भन। अँ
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 भोलि मेरो बिहे छ नि,
बिहे छ
तेरो बिहे?
होइन यसले,
आउनुपर्छ है फेरि तिमीहरू।
ल
होइन यसले बिहे गर्ने भन्छ त।
म आउँछु, तर मासु र खसीको मासु र भात टन्न खुवा है।
ल भइहाल्छ नि, पहिला बिहेमा त आइहेर न ओकेको।
म नाच्छु पनि, बाँसुरी पनि बजाउँछु है।
डल्ले फर्सी।
ल है
ल
यहाँ सुन न, मलाई चाहिँ कलेजो दे है।
हड्डी अनि भोलि ए कलेजो, ल कलेजो कुरो भोलि गरौँला।
अँ
ल भोलि आउनु, मलाई अलि हतार छ, तिमीहरूसँग यहाँ बोलेर बस्ने टाइम पनि छैन। खुसीको कुरा त सुने नि तिमीहरू,
सुने सुने
खुसीको हो बिहामा त।
ओकेको बिहेमा भोलि है।
अँ
जाउँ यार, यसले त गरेछ।
ल बोके, ल बाई बाई, ल अहिले, ल बाई बाई, ल
ल बाई बाई।
ल बाई बाई।
शान्त शान्त। है कहाँ जानु त? बिहे गरेर ल्याउने म सुहागरात मनाउनु जान्छु त? चुप लागेर बस। ल केटा हो, यो भुटुन पाङ्रा खसीको मासु भात यो दारू भनेको थियो नि,
अँ खुवाउने भयो।
घरले छोरा जन्मेपछि खुवाउला। अहिले मलाई हतार छ, तिम्रो जाऊ।
मरिहाल्यो।
हेर त बुढी, आज त धेरै पैसा कमाएर आएको छु मैले। राख है भित्र, म ल यो राखिदिएको है।
ओहो, कति धेरै पैसा।
अनि ओहो बुढी चिटिक्क परेर बसेछ है आज। फेरि पैसा आज नि धेरै कमाएर ल्यायो नि, अनि कमाउँदा त हुँदै रहेछ नि त।
ओहो र
ल आज नि राख ल, अब के गर्नु, फाइनेन्समा तिर्नुपर्छ।
ला बुढा, आज काममा गएनौ?
म जानु लागेको थिएँ बुढी है। अनि यहाँ सुन न, तिमीलाई मैले पैसा जम्मा गरेर राख्नु दिएको थियो, त्यो सहकारीमा गएर तिर्यो त तिमीले?
सहकारीमा त बुढा, मैले त कपडा पसलमा, सुन पसलमा र कस्मेटिक पसलमा पो जम्मा गरेँ त।
अब भएको एउटा गाडी पनि कुन दिन लगेर लान्छ फाइनेन्स। हेलो नमस्कार हजुर।
नमस्कार नमस्कार। त्यो पैसा बुझाउनु पर्दैन?
ए हजुर, मिल्छ भने 2 हप्तालाई टाइम दिनुहोस् सर, म छिट्टै ल्याइदिन्छु, हजुरको चुक्ता गरिदिन्छु भने।
हुँदैन, त्यसो भन्नुहुन्छ। यसो भए आज त्यो गाडी थुत्न आज मान्छे आउँदैछ त।
तर हजुर त्यसो नगर्नुहोस् न, मेरो त रोजी रोटी नै हराउँछ भने।
तपाईँको जेसुकै हराओस्, गाडी लिएर आज मान्छे आउँदैछ, फटाउनुहोस्।
अलग छिने तँलाई पैसा राख सबै किन भने, त्यहाँ गाडीको किस्ताको तिर भने त अब बर्बाद भएन।
यो ओके होइन? हो रे।
हो त।
ओहो ओके साउ, के छ हालखबर?
सबै ठिक छ,
अनि गाडी लिएर हामीलाई लिन आउँछु भने होइन, तिमी चाहिँ यहाँ बसिरहेको रहेछ।
भन्नु मिलेन, गाडी नै फाइनेन्सले तानेर लग्यो। टेन्सनै टेन्सन छ नि केटा हो।
ए फाइनेन्सले तानेछ। ल ठिक छ, त्यसको उपाय हामीसँग छ। ल
के को उपाय
अब बाटोलीको भाटीमा टुच्चा लाउन जाउँ न, त्यसैमा सुल्टिहाल्छ नि।
हो?
अँ ल हिँड ल
हो लु अब टेन्सन छ मसँग,
छ
ल ल ल ल हिँड ल हिँड ल।
ल जाउँ।
आज चाहिँ मागाले खानु।
तँलाई मकै छोडेर बस्ने सबै भएको सम्पत्ति सिधिसक्यो, हुँदा हुँदा गाडी पनि लग्यो। अब भोलि काजी आएर घरबास पनि उठाउँछु। तँले चाहिँ मेरो कुरै नबुझ्ने। जोडा भयो त म भयो, तेरै भयो, अरू चाहिँ कोही न कोही त छैन नि। तँलाई एक भए जान्ने हुनुपर्छ। मेरो पैसा खोइ?
घरमा तै बस, म बस्दिनँ।
गएको भने बुढी मजा मलाई छोडेर नाता छोडेर बाटो भएर कसम एकचोटिले म पाउँ क्या।
तिमीसँग एकछिन पनि बस्नु छैन मलाई, छोड मेरो बाटो।
फेरि नभन्नु न यसरी, कमाएर ल्याउला नि बेसरी।
नजान त्यसरी, रोइदिन्छु त्यसरी।
तिमी आयो?
आएँ नि।
म तिमीलाई नै पर्खेर बसिरहेको भने म प्याज बेचेर पैसा लगाउँछु ब्याजमा, प्याजकै माला लगाउँछु गला घाँटीमा। लु तिमी पनि लगाऊ माला। जो असत्यले देख्यो भने फेरि बर्बाद हुन्छ। जो जो।
No, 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 no. No, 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 no.
यही हो मेरो फ्ल्यासब्याक।
छन् गेडी सबै मेरी, छैनन् गेडी बुढी टेढी।
लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।